सबैभन्दा धेरै मेहनत गर्ने देश भनेर चिनिने देशको नाम हो जापान। यो देश लगभग 6800 द्वीपहरू मिलेर बनेको छ। तपाईहरू हेर्दै हुनुहुन्छ नलेज टिभी नेपाली। आज हामी यस भिडियोमा जापान देशको बारेमा अचम्म अचम्मका तथ्यहरू बारे चर्चा गर्नेछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। जापान एउटा त्यस्तो देश हो जुन देशमा हरेक वर्ष 1500 भन्दा बढी भूकम्पहरू गइरहन्छ। यसको मतलब हरेक दिनमा 4 चोटि। जापानमा मुसलमानहरूलाई नागरिकता दिइँदैन। यहाँसम्म कि मुसलमानहरूको लागि बस्नको लागि कोठा भाडा पनि त्यहाँका नागरिकहरू दिँदैनन्। र जापानमा कुनै पनि विश्वविद्यालयमा अरबी वा अरू कुनै पनि इस्लामी भाषाहरू पढाइँदैन। जापानीहरू सरसफाइमा धेरै ध्यान दिने गर्दछन्। यहाँसम्म कि यदि कुनै पनि जापानी नागरिकले आफ्नो घरमा कुकुरहरू पाल्दछन् भने उसलाई साँझ पख घुमाउने बेलामा आफ्नो साथमा झोला लिएर जाने गर्दछन्। यदि आफूले पालेको कुकुरले कुनै पनि ठाउँमा दिसा पिसाब गर्यो भने त्यसलाई सोरी त्यही झोलामा राख्ने गर्दछन्। जापानमा 10 वर्षभन्दा कम उमेरका बच्चाहरूले कुनै पनि खालको परीक्षा दिनु पर्दैन। विश्वमै जापान एउटा त्यस्तो देश हो जहाँ बस्ने मानिसहरूको आयु सबैभन्दा धेरै छ, लगभग 82 साल। जापानमा 100 वर्ष काटिसकेका नागरिकहरू 50,000 भन्दा पनि बढी छन्। जापानमा प्राकृतिक स्रोतहरू हाम्रो देश नेपालमा भन्दा पनि कम छन् र प्रत्येक वर्ष 1500 भन्दा बढी भूकम्प जान्छ। तर पनि जापान एउटा त्यस्तो देश हो जुन अर्थतन्त्रमा विश्वकै दोस्रो धनी राष्ट्र हो। जापानमा सुमो खेल एकदमै लोकप्रिय छ र यसको साथै बेसबल पनि धेरै खेलिने गर्दछ। जापान देशको धेरैभन्दा धेरै नागरिकहरू शिक्षित छन्। यहाँको लिट्रेसी रेट पनि 100% नै छ। त्यसैले त हाम्रो देश नेपालमा जस्तो राजनीतिक लुछाचुँडी, दुर्घटना, मारपिट जस्ता खबरहरू त्यहाँको समाचारहरूले छाप्दैनन्। त्यहाँ देश र त्यहाँका नागरिकहरूलाई आवश्यक पर्ने समाचारहरू मात्र त्यहाँका न्युज च्यानलहरूले छाप्ने गर्दछन्। जापानमा छापिने किताबहरूमध्ये 20% किताबहरू कमिक बुकहरू मात्र हुन्छन्। त्यहाँ धेरै मानिसहरू कमिक स्टोरीहरूलाई मन पराउने गर्दछन्। जापानले नयाँ वर्षको स्वागत पनि त्यहाँ रहेका मन्दिरहरूमा 108वटा घन्टी बजाएर गर्ने गर्दछन्। जापानी मानिसहरू समयको एकदमै पक्का हुने गर्दछन्। यहाँ चल्ने ट्रेनहरू पनि यदि कुनै समयमा ढिलो भयो भने पनि 18 सेकेन्ड मात्र ढिलो हुन्छ, त्योभन्दा बढीको रेकर्ड अहिलेसम्म फेला परेको छैन। जापानमा लगभग 55 लाखवटा भेन्डिङ मसिनहरू रहेका छन्। जापान देशलाई चारैतिरबाट समुद्रले घेरेको भए तापनि त्यहाँ माछाको यति माग हुन्छ कि 27% माछाहरू अरू देशबाट मगाइने गर्छ। हाम्रो देशमा यदि कालो बिरालोले बाटो काट्यो भने अशुभ मानिन्छ, तर जापानमा भने कालो बिरालोलाई भाग्यशाली मानिने गर्दछ। सन् 2011मा जापानमा गएको भूकम्प अहिलेसम्मकै विश्वकै सबैभन्दा शक्तिशाली भूकम्प हो, जसका कारण पृथ्वीको घुम्ने प्रक्रियामै हलचल आएको थियो, जसले गर्दा 1.8 माइक्रो सेकेन्ड पृथ्वीको घुमत्वमा वृद्धि भएको थियो। जापान मात्र एउटा त्यस्तो देश हो जुन देशमा परमाणु बमको हमला भएको छ। अमेरिकाले सन् 1945मा अगस्त 6 र 9 मा हिरोशिमा र नागासाकीमा बम फालेको थियो, जुन बमको नाम लिटिल बोय र अर्को बमको नाम फ्याटम्यान राखिएको थियो, जसले गर्दा लाखौं जापानी नागरिकहरूको देहान्त भएको थियो र जापानलाई ठुलो धनको क्षति भएको थियो। तर पनि आज जापान विश्वको विकसित राष्ट्रहरूमा चिनिने गर्दछ।
साथीहरू, यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि नलेज टिभी नेपालीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हवस् त, नमस्ते।